नमस्कार साथीहरू, म Bipin Dhakal NEPSE daily market update लिएर आइसकेको छु। आज साताको पहिलो कारोबार दिन आइतबार चैत 22 गते 2082 साल। आज भने बजारमा 105.50 अङ्कको गिरावट देखिएको छ र बजार 2676.68 बिन्दुमा रुकिएको अवस्था छ। झन्डै झन्डै 4% गिरावट आज बजारमा देखियो। अब सुरुदेखि नै, अब आज मात्रै होइन यो फेरि है, 3-4 दिनदेखि नै हामी प्यानिक सेलिङ देखिरहेका छौँ। आज चाहिँ विशेष गरी सुरुदेखि नै एग्रेसिभ गिरावट भयो। कुनै पनि बेलामा त्यस्तो वृद्धिको सङ्केत देखिएन, हायर हाई फर्मेसन हुन सकेन र लगातारको फलपछि निकै लामो समयपछि 100 अङ्कभन्दा बढीको गिरावटसहित क्लोजिङ दिएको अवस्था छ। अब यो फललाई हामीले कसरी लिने, यो फलले हामीलाई के इन्डिकेट गर्न खोज्दैछ, नेप्सेमा किन यो लेभलको गिरावट हामीले देखिरहेका छौँ, इन्भेस्टरको कन्फिडेन्समा एकाएक लो छ। अब यो कुनै एउटा एग्रेसिभ पोजिटिभ न्युजले यसलाई उकास्न सक्छ या केही साइडवेज जान्छ। एकजना साथीले पनि कमेन्ट गर्नुभएको थियो केही सकारात्मक न्युजले बजारको मोमेन्टम फेरि रिभाइभ गर्न सक्छ या केही समय चाहिँ साइडवेजकै प्रोभाबिलिटी हाई छ भनेर त्यतातिर पनि हामी चर्चा गर्छौँ। भने मेन कुरा भनेको अबको मार्केट के हो त, अबको हाम्रो स्ट्राटेजी के हो, होल्डिङ भनेर मात्रै बस्ने हो या अब साँच्चीकै बजारबाट साइड लाग्नुपर्ने बेला हो, अलिकति घाटा, धेरै ठुलो घाटा भन्दा अलिकति घाटा नै ठिक छ भन्ने एउटा स्ट्राटेजी बनाउनु पर्ने हो त। यसै बारेमा चाहिँ हामी डिटेलमा पहिला आजको भिडियोमा चर्चा गर्छौँ। पहिला सर एकचोटि नेप्सेको समरी हेरौँ, त्यसपछि बजारको टेक्निकल अवस्था के छ, अहिलेको समसामयिक घटनाक्रम, अन्तर्राष्ट्रिय क्षेत्रीय मात्रै होइन अन्तर्राष्ट्रिय असर पनि बिस्तारै नेपालमा चाहिँ पर्दैछ होइन, त्यसले बिस्तारै नेपालको अर्थतन्त्रमा पनि अट्याक चाहिँ गर्दैछ। त्यसले पनि डाइरेक्टली पुँजी बजारमा अब स्लाइटली हिट गर्न सुरु गरेको छ, हिट गर्छ पनि होइन। त्यसको असरलाई हामीले कसरी लिनेदेखि सम्पूर्ण कुराहरू आजको भिडियोमा हामी चर्चा गर्छौँ। पहिला चाहिँ नेप्सेको समरी नै हेरौँ। आज 12 अर्बको कारोबार भएको छ भने 3 करोड 12 लाख इत्ता सेयर कारोबार भएका छन्। 7वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि अब बीजेएचएल भयो, आरएलइएल होइन, लगभग लेटेस्ट यो आइपिओ लिस्टेड भएका कम्पनीहरूमा पोजिटिभ सर्किट लागेको छ भने युएनएचपिएल जसले चाहिँ मेरो विचारमा राइट सेयरको स्वीकृति पाएको थियो, त्यही भएर यो चाहिँ एउटा पोजिटिभ भएको छ है। जहाँसम्म मलाई लाग्छ युएनएचपिएलको चाहिँ राइट सेयरको न्युज मैले देखेको जस्तो लाग्यो, त्यस कारणले गर्दाखेरि पोजिटिभ भएको छ। अरू चाहिँ सबै गिरावट भएको छ आज 261वटा कम्पनी। त्यसमा पनि बिइडिसी भयो, एचआरएल, एनएबिबिसी। अब एचआरएल किन घट्दैछ, रिइन्सुरेन्समा किन सप्लाई आउँदैछ भनेर त हामीले चर्चा गरेका थियौँ अघिल्लो भिडियोमा पनि है। त एनएबिबिसी, जेएमएलआई, एसएबिडिबिएल, सानबी, प्योर, एनआरआइसी यी कम्पनीमा नेगेटिभ सर्किटमा आज कारोबार भएको छ भने कुनै पनि अनचेन्जमा आज देखिँदैन। टर्नओभरबाट एचआरएलमा सर्वाधिक टर्नओभर, शिवम भयो, एनजिपिएल, एनएचपिसी र एनआरएन। एचआरएलमा सर्वाधिक टर्नओभर आउनुको रिजन भनेको लगानीकर्ताहरू सकेसम्म बेचेर भागौँ भन्ने खालकामा छन्, सर्वाधिक रकमको कारोबार भएको छ भनेर बुझ्न पर्यो। नेगेटिभ सर्किट लाग्दाखेरि टप टर्नओभरमा पर्नु भनेको त एक्सट्रिम प्यानिकनेसको सिचुएसन भनेर पनि बुझ्न पर्ने हुन्छ। केभिएल, एनएचपिसी, अपी, रिडी, एनजिपिएल टप भोल्युममा छन् भने ट्रान्ज्याक्सन अर्डर म्याचिङबाट एसयुएचएल हाई क्याप स्टक, हाइड्रोकै सबभन्दा हाई क्याप स्टकमा पनि हामीले गिरावट देखिरहेका छौँ। त्यसै गरी एचआरएल भयो, केभिएल, एनएचपिसी, शिवममा पनि आज सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ देखिएको छ। 1,41,000 ट्रान्ज्याक्सन देखिन्छ भने 345वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजार क्यापिटलाइजेसन हेर्ने हो भने 45.5 खर्बमा चाहिँ अहिले हामी छौँ। भनेको केही समय अगाडि मात्रै होइन, हामी धेरै समय पनि भएको छैन, लगभग 6-7 कारोबार दिन अगाडि 50 खर्बको क्यापिटलाइजेसन थियो भने अहिले चाहिँ जम्मा हामी 45 खर्ब छौँ। बजारबाट 5.5 खर्ब रुपियाँ चाहिँ गायब भएको अवस्था छ। लगानीकर्ताको 5.5 खर्ब रुपियाँ चाहिँ अहिले घाटा भएको अवस्था छ। हेर्दा हेर्दै बजार त होइन 5-6 कारोबार दिनमा लगभग यो 2950को लेभल, लगभग 3000को लेभलबाट 2677 भनेपछि त अराउन्ड कति भयो, 270 होइन, 270, 250, 270 पोइन्ट जति चाहिँ डाउन भएको छ। यो नर्मल करेक्सन भनेर यसलाई मान्न सकिने अवस्था छैन। अझै विशेष गरी यस्तो मेजर सप्लाई, यस्तो ग्यापको एरियालाई पनि बजारले पुरै नेगेटिभ, त्यो पनि 100 अङ्कको ग्यापमा डाउन दिएर तलतिर झर्नु भनेको त यो प्यानिक सेलिङ पनि होइन, यसलाई एक्सट्रिम सार्प प्यानिक सेलिङ भनेर बुझ्न पर्ने हुन्छ। यसरी बुझ्नु पर्यो। अब हामी टेक्निकल बाटोमा जानुभन्दा अगाडि हामी अब चर्चा गरौँ मुख्य कारण के हो त भन्दा मेरो विचारमा सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने सम्पत्ति शुद्धिकरण हो। अहिले नयाँ सरकार आइसकेपछि नर्मल्ली मार्केट पोजिटिभ भएको अवस्था थियो होइन, निर्वाचनको नतिजापछि एकाएक यो रासपाको दुई तिहाईको सरकार बन्ने निश्चित देखिसकेपछि होइन, त्यो निश्चितता भइसकेपछि चाहिँ बजारमा पोजिटिभ सर्किटै लागेको अवस्था थियो। त्यसपछि पनि राम्रो मोमेन्टम लियो। तर सेल अन the news हामीले देख्यौँ यहाँनिर शपथको दिनदेखि स्लाइटली प्रफिट बुकिङ चल्दै थियो भने जब धमाधम होइन ठुल्ठुला नेताहरू, पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री पक्राउ पर्न थालिसकेपछि स्लाइटली केही सप्लाई सुरु भएको थियो भने जब फेरि अब 48 सालभन्दा पछिका उच्च पदस्थमा रहेका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन हुने होइन भनिसकेर पक्राउ सुरु हुन थालिसकेपछि, सम्पत्ति शुद्धिकरणको त्रास भइसकेपछि चाहिँ होइन, सेयर लगानीकर्ताहरूमा पनि एक लेभलको त्रास देखिन्छ। किनभने अब अलिकति ब्ल्याक मनी नै भनौँ, अहिले अब हाम्रो वर्डमा भन्न पर्दाखेरि ब्ल्याक मनीलाई घुमाएको, कम्पनीको थ्रुबाट घुमाएको होइन, त्यो देखियो यहाँनिर चाहिँ। अनि अब सेयर बजारको होइन, पुँजी बजारको लगानीलाई पनि छानिनु हुने भइसकेपछि चाहिँ त्यस्तो लगानी गर्ने व्यक्तिहरूमा चाहिँ भागाभागको सिनारियो होइन, सकेसम्म पैसा निकाल्ने खालको चाहिँ कम्पिटिसन हामीले देख्न सक्छौँ। त्यस कारणले पनि बजारमा एकदमै एग्रेसिभ प्यानिक देखिरहेको छ। अब ठिक छ, अब कति साथीहरूले भन्नुभएको छ यसरी पक्राउ गर्नु भनेको त दीर्घकालीन रूपमा त देशकै लागि राम्रो, त्यसले त दीर्घकालीन रूपमा अर्थतन्त्र राम्रै गर्छ, त्यो एस्पेक्ट पनि ठिक हो। तर जब एकैपटक यस्तो एग्रेसिभली अगाडि बढ्छ नि, यसले कन्फिडेन्सलाई घटाउँछ क्या, व्यवसायीहरूको कन्फिडेन्सलाई यसले घटाइदिने काम गर्छ है। सँगसँगै व्यवसायी मात्रै होइन, लगानीकर्ताहरू कन्फिडेन्स पनि घट्छ, किनभने उनीहरू लगानी गरेका कम्पनीहरूमा त्यस्तो सिनारियो देखेर जब मास सेन्टिमेन्टमै नेगेटिभ सिनारियो हुन्छ, अलिकति सप्लाई चल्दा चल्दै चेन रियाक्सन हुन थालिसकेपछि सप्लाईको साइकल नै चल्न थाल्छ। त्यसैले बाइङ मेजर सपोर्टहरूमा पनि बाइङ नदेखिनु, मेजर सपोर्टमा पनि ह्युज भोल्युमसँग सप्लाई देख्नु भनेको साइकलले एग्रेसिभली काम गरिरहेको छ भनेर बुझ्नु पऱ्यो। र मार्केटलाई योजना सुनाएर, 100वटा बुँदा सुनाएर होइन, यो यस्तो गर्छु भनेर योजना मात्र सुनाएर हुँदैन। मार्केटलाई चाहिने भनेको क्ल्यारिटी हो, पोलिसी के हुन्छ त, इकोनोमी कसरी चलाउने हो त अबको होइन, त्यसमा योजना मात्रै भएर भएन क्या, त्यसमा काम पनि अलिकति देखिनु पर्यो। जब बजारमा ट्रस्ट हुन्छ, जब लगानीकर्तामा ट्रस्ट हुन्छ, तब त बजारमा पैसा आउँछ। त्यसै मान्छेले पैसा बजारमा लगानी गर्छ त, जसलाई पनि त फाइदा कमाउनु छ भने जबसम्म लगानीकर्तामा ल यो सरकारले चाहिँ यो गर्छ है भन्ने ट्रस्ट हुँदैन तबसम्म पैसा बजारमा आउँदैन। यो 10 लाख रुपियाँ बजारमा आएर हुँदैन। नर्मल रिटेलरले होइन सेयर अलिअलि किन्दैमा बजारमा मुभ ल्याउने भन्ने हुँदैन। अपरेटरहरू अगाडि बढ्नु पऱ्यो। बजारमा यस्तो म्यासिभ लिक्विडिटी छ, इन्ट्रेस्ट रेट एकदमै तल्लो बिन्दुमा छ, त्यो लेभलको त्यतातिरबाट पैसा घुमेर मार्केटमा आउन सक्छ भने, अरबौँ खरबौँ रुपियाँ आउन सक्छ भने बल्ल मार्केटले नयाँ हाई ब्रेक गर्ने, 3200 भन्दा माथि जाने, बुल आउने भनेको पैसा बजारको पैसा बजारमै घुम्नु पर्यो। तर जबसम्म अब यो ट्रस्ट हुँदैन नि सरकारप्रति तबसम्म बजारमा पैसा आउँदैन, त्यो एउटा। र अब हामी एकचोटि लिक्विडिटी प्याराडक्सको पनि चर्चा गरि नै हालौँ। एउटा होइन इन्ट्रेस्टिङ कुरा चाहिँ ब्याङ्कमा पैसा नभएको हो त यो भन्दै गर्दाखेरि कारोबार पनि हेर्ने भने 14, 15, 20 अर्बको त हामीले देखिरहेछौँ नि त। के अब यो सेयर बजारको अहिले लिक्विडिटी भोल्युमको चर्चा नगरौँ, के हाम्रो नेपालको ब्याङ्कसँग होइन नेपालभित्र चाहिँ तरलता नभएको हो त, लिक्विडिटी नभएको हो त भन्दा ब्याङ्कमा पैसा अथाह छ अहिले होइन। इन्ट्रेस्ट रेट हेर्ने भने कहाँ छ, एकदमै तल्लो बिन्दुमा छ। तर लोनको ग्रोथ रेट हेर्ने हो भने डबल डिजिटमा पनि छैन। मेरो विचारमा रिसेन्टली मैले हेरेको आर्टिकल हेर्दै गर्दाखेरि चाहिँ लगभग 4%को आसपासमा, 4-4.5%को आसपासमा मात्रै लोनको ग्रोथ रेट छ। यसको मिनिङ के हो त भन्दाखेरि मान्छेहरूले होइन ब्याङ्कबाट बरो गरिरहेको अवस्था छैन, बिजनेसहरू एक्सपान्ड गर्न डराइरहेको अवस्था छ, सबै कुरा सकारात्मक छ, ओहो ल नयाँ सरकार बन्यो त्यसरी मात्रै बजारमा पैसा आउने होइन। जबसम्म बिजनेस एक्सपान्ड गर्नको लागि ठुला व्यवसायीहरूले ब्याङ्कबाट होइन अरबौँ रुपियाँ लिँदैनन् नि तबसम्मको स्पाइक भनेको बेच्ने अवसर हुन्छ जहिले पनि। जबसम्म बजारमा म्यासिभ पैसा आउँदैन तबसम्मको स्पाइक, तबसम्मको यो बिना स्ट्रेन्थको वृद्धि भनेको बेच्ने अवसर हुन्छ, त्यसरी पनि हेर्नु पर्यो। र यो लोन नबढ्नु होइन, म्यासिभ पैसा आउनु, इन्ट्रेस्ट एकदमै तल्लो बिन्दुमा झर्नु र यो मान्छेले लोन लिन डराउनु, बिजनेस एक्सपान्ड गर्न डराउनु भनेको एकदमै डेन्जरस सिचुएसन हो, यो पनि हेर्नु पर्यो। यसको इम्प्याक्ट के हुन्छ त भन्दाखेरि चाहिँ होइन अब यो बजारमा जुन अब लिक्विडिटीको इम्प्याक्ट त अब अलिकति बजारमा अब देखिन सुरु, डाइरेक्टली इम्प्याक्ट नगरे पनि इन्डाइरेक्ट इम्प्याक्ट पर्छ। तर यो स्टक मार्केटको गिरावटले लगानीकर्ताको पोर्टफोलियो मात्रै, तपाईँ हाम्रो गोजीमा मात्रै असर पार्ने भन्ने हुँदैन, यसले रियल इकोनोमीमा पनि रियाक्ट चाहिँ गर्ने गर्छ, रियल इकोनोमीमा पनि असर पर्छ। जस्तो इन्भेस्टरलाई घाटा हुनु होइन, तपाईँ हामीलाई घाटा हुनु भनेको के हो त? हाम्रो पैसा घट्नु हो, हामीसँग पैसा भएको पैसा पनि नहुनु हो होइन, घट्नु हो। त्यसको मिनिङ के हो त? हाम्रो खर्च घट्छ, हामीले जुन रकम खर्च गर्नेवाला थियौँ लगानी गऱ्यौँ अनि त्यो रकम घट्यो भनेपछि त हाम्रो खर्च गर्ने क्यापासिटी पनि त घट्यो। जब खर्च गर्ने क्यापासिटी घट्छ डिमान्ड घट्ने भयो, डिमान्ड घट्ने बित्तिकै बिजनेस स्लो हुने भयो, बिजनेस स्लो हुने बित्तिकै देशको इकोनोमी नै स्लो हुन्छ। यसलाई नै हामीले चेन रियाक्सन पनि भन्छौँ। त्यसैले यो मार्केट क्र्यास हुनु, यसरी सार्प फल हुनु भनेको सेयर बजारको हाम्रो पोर्टफोलियो मात्रै सामान्य गिरावट हुनु होइन, यसले इकोनोमीमा डाइरेक्टली नै असर पार्ने गर्छ, यो पनि इम्पोर्टेन्ट। अब हामी चर्चा गरौँ अब के त होइन, अब गर्ने के त भने सिम्पल कुरा के हो भने सर्ट टर्ममा भोलाटालिटी देखिन्छ है। फियर मार्केटमा त अझै फियर नै छ नि त, त्यो तरिकाले एक्जिट हुनेको भोल्युम अझै पनि आउँछ, एग्रेसिभ भोल्युम छ। तर जबसम्म क्लियर पोलिसी आउँदैन, जबसम्म सरकारले लगानीकर्तालाई प्रष्ट पार्न सक्दैन, लगानीकर्ताको कन्फिडेन्स बिल्डअपको लागि होइन, केही पहल गर्दैन, जबसम्म कन्फिडेन्स बिल्ड हुँदैन तबसम्म मेरो विचारमा चाहिँ मार्केट स्टेबल हुन गाह्रो छ। अझै युद्ध पनि म्यासिभली चलिरहेको छ, कति 48 घन्टाको अल्टिमेटम यताउता भन्ने कुरा होइन, हर्मुज अब कहिले खुल्ने हो निधो छैन। अझै युद्ध चर्किँदै गयो भने पेट्रोल अहिले 202 पुगिसकेको अवस्था छ, 200भन्दा माथि अहिलेसम्मकै सर्वाधिक उच्चतम मूल्यमा छ। पेट्रोल इन्क्रिज हुने बित्तिकै, पेट्रोलियम पदार्थ इन्क्रिज हुने बित्तिकै त्यसको र मेटेरियल नपाउँदै गर्दाखेरि मेडिसिनदेखि हाम्रो घरको चुलोसम्म, ग्यासदेखि यातायात त एउटा कुरा भयो, ट्रान्सपोर्टेसन इन्क्रिज हुने बित्तिकैको मूल्यवृद्धि अब कहाँ पुग्नेवाला छ, त्यो एस्पेक्टलाई होइन प्रपर स्ट्राटेजीसहित त्यसलाई मेन्टेन गर्न नसक्ने हो भने चाहिँ एकदमै गाह्रो जोनमा चाहिँ नेपाल पुग्न सक्ने अवस्था, नेपालको अर्थतन्त्र पुग्न सक्ने अवस्था छ। जब अर्थतन्त्र नै धराशायी हुन्छ भने मार्केटले बुल 3200 तोडेर जाने, नयाँ सरकार बन्दैमा त्यो भन्ने खालको सिनारियो हुँदैन, त्यो पनि बुझ्नु पर्यो। तर यो भन्दै गर्दा एउटा पनि कुरा के ख्याल गर्नु पर्यो भने लङ टर्मको लागि चाहिँ फेरि यस्तो होइन, यस्तो गिरावट प्यानिक सिचुएसन भनेको चाहिँ राम्रो अपर्च्युनिटी पनि हुन्छ। त्यसको मिनिङ भनेको भोलि नै हाम फालिहालौँ, भयोभरको घर बेचौँ, सम्पत्ति बेचौँ, सुन बेचौँ अनि अब सेयर किनौँ, त्यो भन्ने खालको सिनारियो होइन। तर अपर्च्युनिटी चाहिँ हुन्छ। कहाँ किन्ने? इन्डिकेटरले बाई सिग्नल दिइसकेपछि, अलिकति सकारात्मक इन्डिकेसन बनिसकेपछि, सरकारले समात्न त समातेको छ, तर समातेकाहरूको राम्रोसँग छानबिन पनि त हुनु पर्यो, प्रपर एक्जिट सिनारियो पनि त हुनु पर्यो होइन। समातेर मात्रै त भएन, कति 200 जना गुन्डा समातेको होइन, अनि गुन्डा समात्नु ठिक छ, अब ठुल्ठुला पदमा बसेका व्यक्तिहरू समातिएका छन् धेरैजना, अब प्रपर छानबिन पनि हुनु पऱ्यो, इन्भेस्टिगेसन प्रपर हुनु पऱ्यो, त्यसपछिको सिनारियो कस्तो क्रिएट हुन्छ। अब यो आन्दोलन यताउता भइरहेको छ होइन, एमालेको यताउता, त्यसले कुन रूप लिन्छ, त्यो सबै कुराले पनि मार्केटलाई हेरिरहेको हुन्छ, त्यसरी हेर्नु पऱ्यो है। मार्केट भनेको इमोसनले चल्ने हो, लजिकले ग्रो गर्छ, इमोसनले चल्छ। र अहिले लगानीकर्ताको इमोसन डराएको अवस्था छ है। अब स्मार्ट इन्भेस्टरको पर्सपेक्टिभबाट पनि हामी हेरि नै हालौँ। आज यो इन्डिकेटरतर्फ चर्चा गर्न नेसेसरी छैन, बजार प्यानिकमा छ, त्यसैले हामी बाहिरी छलफल नै गरिरहेका छौँ है त। ल, अब स्मार्ट इन्भेस्टरले चाहिँ के गर्छ त यस्तो म्यासिभ फलमा भन्दाखेरि हेर्न पऱ्यो है। हामी प्यानिकमा बेच्छौँ त भन्दा बेच्दैनौँ। हाम्रो लागि हामीले भिडियोमा पनि चर्चा गरेका थियौँ, राम्रो बेच्ने अवसर यहाँनिर हामीले चर्चा यो गिरावट हुनुभन्दा अगाडि नै यो एरियामा नै बेचौँ, ब्रेकआउट हुन्छ, रिइन्ट्री गर्ने, मेजर सप्लाईमा किन होइन, किन हामी वेट गर्ने त यस्तो 3-4 दिनसम्म। क्यास फ्लोको स्ट्राटेजीको पनि हामीले चर्चा गरिसकेका थियौँ। यो हिसाबले सेल गरेर बस्नु भएको छ, जबसम्म बाई सिग्नल आउँदैन तबसम्म इन्ट्री गर्न पर्दैन। एउटा बाई यहाँनिर थियो, मेजर बाई किन्नु भएको थियो भने स्टप लस गर्नु पऱ्यो, यहाँनिरको बाईलाई चाहिँ स्टप लस गरी पनि सक्नुभएको होला, खातामा आइसकेको छ यहाँ किनेको सेयर होइन। अनि प्यानिकमा चाहिँ हामी बेच्दैनौँ, स्ट्राटेजिकल्ली यहाँनिर इन्ट्री गरियो, एक दिन इन्क्रिज भएको थियो, त्यसपछिको दुई तिन अब यहाँ योनिर अघिल्लो कारोबारतिर बेच्ने अवसर पाइयो होइन, बेचियो पनि ठिक छ, त्यो एउटा सिनारियो भयो। प्यानिकमा हामी सेल गर्दैनौँ, मार्केटको सेन्टिमेन्ट हामीले बुझ्नु पऱ्यो प्यानिकली होइन, अथवा प्यानिकमा सेल पनि गर्दैनौँ, फेरि ओहो ल घटेको बेलामा किन्छु भनेर जथाभावी किन्दै पनि हिँड्न भएन, किनभने बजार यो तरिकाले घटिरहेको छ भने होइन, हाम्रो ब्रह्मास्त्र जुन चर्चा गरेका छौँ नि, 5 डेज एमएले बाई सिग्नल दिनु पऱ्यो, हाइकेनेसीले बाई सिग्नल दिनु पऱ्यो, आरएसआईमा केही सकारात्मक देखिनु पऱ्यो, केही पनि होइन। आवरली टाइम फ्रेममा आफ्नै होइन, आवरली टाइम फ्रेममा हामीले हायर हाईको सिनारियो देख्नु पऱ्यो, 30 मिनट्स पनि हेर्दा भयो, हायर हाईको सिनारियो देखिन्छ भने हामीले बाइङको लागि हेर्छौँ, त्यसरी हेर्नु पऱ्यो। लङ टर्मको लागि लङ टर्म मुभ सोचेर इन्ट्री गर्नु पऱ्यो। फेरि इन्ट्री गर्दै गर्दाखेरि पनि अब अलिकति तलतिर झर्छ भने पनि होइन, हामीले नै भनेको होइन, स्मार्ट इन्भेस्टरले सोच्ने तरिका के हो भन्दाखेरि चाहिँ यो लङ टर्म सोचेर मुभ गर्ने, यसरी पनि हामीले हेर्नुपर्ने हुन्छ। अब होइन, यो सबै विविध कुराहरू छन् बजारलाई असर पार्ने, विशेष गरी यो इरान अमेरिका इजरायल युद्धले पनि बिस्तारै स्लाइटली अब नेपालको इकोनोमीमा बिस्तारै असर चाहिँ गर्दैछ होइन। अब यसलाई पनि हामीले चाहिँ अब समेटेर अगाडि बढ्नु पऱ्यो। जस्तो अन्तर्राष्ट्रिय बजारहरूमा हामीले इन्स्ट्यान्ट इम्प्याक्ट त्यतिखेर देखेका थियौँ भने नेपाली स्टक मार्केट त्यतिखेर उड्दै थियो यो बेलामा होइन, तर अहिले चाहिँ त्यसको त्यो पनि एउटा थपिएको छ कि सम्पत्ति शुद्धिकरण सँगसँगै त्यो पनि एड भएको छ। अनि यहाँनिर फाइदा भएकाहरूले यो एरियामा चुनावको मुखमा किनेकाहरूले मजाले बेच्ने अवसर पनि पाए होइन। अब स्पेसिफिक इन्सुरेन्स यो रिइन्सुरेन्स स्टकहरूका त अब लगानीकर्ता भनौँ होइन, अब पक्राउ परेका छन्, छानबिनको क्रममा छन्, त्यो भइसकेपछि प्यानिकको सिनारियो पनि क्रिएट भएको छ। 300 करोड रुपियाँ भनेको यहाँ सानो रुपियाँ होइन, 300 करोडको होइन अपचलन गरेको सेयर बजारतिर घुमाएको भन्ने खालको सिनारियो आएका छन्। त्यतातिर पनि हामी अलिकति न्युजतिर पनि अपडेट हुनु पऱ्यो। ल ठिक छ, लगभग यति नै हो मेजर इम्प्याक्ट।
अब यो कुराहरूमा चाहिँ हामी अलिकति सतर्क भएर नै अगाडि बढ्नुपर्छ। प्यानिकमा चाहिँ हामीले डिसिजन मेकिङ गर्दैनौँ। स्ट्राटेजिकल्ली स्टप लसको एरियामा छ भने स्टप लस गर्नु, अलिकति सामान्य लसमा नै निस्किनु होइन, 10% घाटा खानुभन्दा 4% घाटामा निस्केर 6% हुने घाटालाई जोगाएर तल किनेर अनि त्यो माथि जुन 6% 4%को लस भएको थियो नि त्यो रिकभरीको फेजमा हामीले त्यो लसलाई पनि रिकभर गर्न सक्छौँ क्या मार्केट रिकभर हुँदै गर्दाखेरि। किनभने मार्केट भनेको सधैँ झरिराख्ने हो भने यहाँ पनि झरेको थियो, जेनजी आन्दोलनपछि पनि हामीले म्यासिभली गिरावट देखेका थियौँ, तर केही समयपछि बजार सम्हालिन्छ। सम्हालिएपछिको स्पाइकमा किन्नको लागि पनि हामी रेडी अवस्थामा पनि बस्नुपर्छ। त्यसरी अहिले तत्कालै सम्हालिने अवस्था त देखिँदैन। अब लगभग 2600कै मेजर सपोर्ट हो तत्कालको लागि प्राइस एक्सन हेर्ने हो भने होइन, बजार यही तरिकाले झर्छ, म्यासिभली तलतिर जान्छ भने त बढीमा अब 2400कै लागि पनि हामीले हेर्न पर्ने हुन्छ। अहिलेको लागि 2600 नै हेरौँ होइन। अब 2600को एरिया पनि भत्केर तलतिर झर्छ भने त अब 2400 नै छ मेजर सपोर्टको चाहिँ प्राइस एक्सनबाट हेर्दाखेरि, त्यसरी हेर्न पर्यो। एउटा सरकार मन्त्री परिषद बैठक होइन, मन्त्री परिषदको निर्णय पनि भएको रहेछ, अब 2 कारोबार दिन सार्वजनिक बिदा दिने भनेर। अब के हुन्छ, नेप्सेको कारोबार चाहिँ 3 दिन रोक्ने त होइन होला पक्कै पनि। मेरो विचारमा चाहिँ 3 दिन कारोबार रोकेर काम छैन। 4 दिनको कारोबारले पनि बजार चल्छ त? चल्दैन नि त। भनेपछि फ्राइडे पनि कारोबार चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब हेरौँ है के हुन्छ भनेर। अब फ्राइडे पनि कारोबार भयो भने चाहिँ बेटर हो है, कारोबार दिन त्यसरी घटाउनु चाहिँ राम्रो होइन बजार ओभरअलको लागि पनि, भोलाटिलिटीको लागि पनि। त्यसैले शुक्रबार चाहिँ कारोबार हुनुपर्छ है मेरो विचारमा चाहिँ। ल अब एकचोटि एडी हेरौँ के छ। अब एडीमा त एग्रेसिभ छाप छ, इन्डिकेटर हेर्न जरुरी नै छैन कि। मेरो विचार मैले के भन्छु भने 5 डेज एमए यो इन्डिकेटर हेर्नुहोस् हजुरले होइन, याद गरेर राख्नुहोस्, कपीमा नोट गरेर राख्नुहोस्। 5 डेज एमएमा ब्रेकआउट आउनु पर्यो किन्नको लागि, आएको छ त छैन, इन्क्रिज हुन्छ। जब यो लाइनलाई तोडेर माथितिर जान्छ त्यसपछि हामी बाई गर्नको लागि अगाडि बढ्छौँ। तोड्दैन भने जबसम्म घट्छ घट्न दिउँ मजाले, के छ होइन, माथि बेचेका छौँ भने त हामीलाई समस्यै छैन नि, जति घट्छ किन्ने अवसर हो होइन, मजाले पर्खिन सकियो। त्यसरी हेर्न पर्यो। के छ बुलिङ्गर ब्यान्ड, के छ बुलिङ्गर ब्यान्डको अवस्था हेर्ने हो भने त यो लोवर ब्यान्डलाई पनि तोडेर तलतिर झरेको छ। अप्पर ब्यान्डमा हामीले के चर्चा गर्थ्यौँ भने अप्पर ब्यान्डभन्दा माथितिर गइसकेपछि हल्का सप्लाई आउँछ, अप्पर ब्यान्डको लेभल नजिक नजिक म्याच हुन खोज्छ भने लोवर ब्यान्डभन्दा तलतिर गइसकेपछि फेरि लोवर ब्यान्ड नजिक नजिक आउन खोज्छ, लोवर ब्यान्ड तल नझरुन्जेलसम्म भनेको भोलिको दिनमा हल्का फल भएर यस्तै खालको रिकभरी खालको इन्डिकेसन चाहिँ देखिन सक्छ। तर त्यो भनेको हो बजार रिभर्सल भनेर एग्रेसिभ किन्ने इन्डिकेसन चाहिँ हुँदैन। त्यो भनेको चाहिँ अब यस्तै खालको मेजर सपोर्टमा लगानीकर्ताको पार्सियल इन्ट्री भनेर बुझ्नु पऱ्यो त्यसरी है त। यहाँ किनेका यहाँ किनेका त अल्टिमेटली लस नै भयो नि त। अब यहाँ इन्क्रिजमा के हुनु पऱ्यो त हायर हाई फर्मेसन हुनु पऱ्यो। इन्ट्राडेमा मात्रै भएर भयो त भन्दा हो, इन्ट्राडे मात्रै हेर्दा पनि भयो। आवरली मेरो विचारमा 1 घन्टापछि 1 घन्टाको चाहिँ पहिला मोमेन्टम ट्र्याकिङको लागि हेर्नुहोस् होइन, 2 घन्टाको क्यान्डलमा पनि हायर हाई फर्मेसन भएर ब्रेकआउटै हुन्छ विथ भोल्युम भने चाहिँ बाइङको लागि हेर्न सकिन्छ। त्यो पनि अलि एग्रेसिभ इन्ट्री गर्ने हो भने, होइन भने हामी भिडियोमा चर्चा गरि नै हाल्छौँ। बाइङ इन्डिकेसन आएपछि ल किन्ने बेला भयो भनेर चर्चा त गरि नै हाल्छौँ नि। यस्तो म्यासिभ गिरावट भएको छ भने अलिकति वृद्धि 4-5% नेप्से नै बढ्यो भने पनि के फरक पर्यो र? 4-5% त छुट्छ नि। अहिले किनेर 4% घाटा खाएर होइन बस्नुभन्दा त बरु जबसम्म घट्न दिन्छ दिन्छौँ। अब 2600बाट बढ्छ कि 2400बाट बढ्छ कि 2000बाट बढ्छ कि जहाँसम्म गिरावट हुन्छ हुन दिउँ, वृद्धि हुन थालिसकेपछि इन्ट्री गरौँला, त्यसरी पनि बस्न सकियो होइन। त्यसरी हेर्नु पऱ्यो। हामी भिडियोमा चर्चा गर्छौँ मजाले है, किन्ने बेला भयो भनेर पनि। हाइकानेसीबाट कुनै पनि बाइङको इन्डिकेसन छैन, बिचमा केही नर्मल क्यान्डलमा ग्रिन क्यान्डल फर्मेसन भए तापनि होइन यो डिसिप्लिनमा बस्नु भएको थियो भने, इन्डिकेटर हेर्नु भएको थियो भने हजुरको इन्ट्री भएको छैन यहाँनिर सेल गरिसकेपछि। सो यहाँनिर सेल गरेका लगानीकर्ताहरू आनन्दले मस्त निन्द्रामा बस्ने बेला हो भन्छु म चाहिँ है। अब अलिकति वृद्धि होस्, हाइकानेसीमा ग्रिन क्यान्डल फर्मेसन होस्, 5 डेज एमएले ब्रेकआउट दियोस् होइन, आरएसआई 50-60 भन्दा माथितिर जाओस्, त्यसपछि हामी फेरि अगाडि बढौँला नि त। त्यसरी हेर्न पऱ्यो। आरएसआई पनि हेर्ने हो भने हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ, 30 भन्दा तलको हाम्रो अपेक्षा हो अहिलेको लागि। अहिले हामी 30को लाइनमा झरिसकेका छौँ, 39को एरियामा। सो अराउन्ड अब यो 35को जोनको नजिक नजिक पुग्न थाल्छ भने त्यसपछि चाहिँ हामीले सपोर्टलाई नजिकबाट हेर्न पर्ने खालको सिनारियो हुन्छ है। एकदमै सार्प फल भएर अघि हाइकानेसीको हिसाबले चाहिँ आरएसआई 39मा हो, नर्मल क्यान्डलमा त हामी 37को रेन्जमा छौँ। सो अराउन्ड यो 35 भन्दा तलतिर झर्न थालिसकेपछि, अहिले त 30 भन्दा तल झर्न थालिसकेपछि चाहिँ हामीले अन्डर भ्यालुएसन होइन, सरी यो ओभरसेल भनेर बुझ्न पर्ने हुन्छ है। त्यसरी हेर्न पऱ्यो है त। ओभरसेल भइसकेपछि फेरि हामीले बाइङको लागि हेर्छौँ, 70 भन्दा माथि गएपछि हामीले ओभरबट जोन भन्छौँ, ओभरबटमा हामीले सेलिङको लागि हेर्छौँ। त्यसरी पनि स्ट्राटेजी बनाउनु पऱ्यो। एआई इन्डिकेसनले के भन्छ? सेलिङ इन्डिकेसन यहाँनिर दिएको थियो। अल्टिमेटली अहिलेको अब फर्स्ट टार्गेट तोडेर तलतिर झरिसकेको छ भने सेकेन्ड टार्गेट 2650देखि 2600, 2600देखि 2650को रेन्ज हो। मेरो विचारमा यो भत्किन्छ नै जस्तो लाग्छ मलाई। सो लगभग यही 2470 2500को लेभलतिर जान सक्ने सम्भावना चाहिँ बढी देख्दैछु मैले चाहिँ, किनभने यो लेभलको प्यानिकनेस चाहिँ अलिकति सामान्य होइन, सामान्य तरिकाले नै यस्तो रिभर्सल आएर अगाडि गइहाल्ने त्यो खालको सिनेरियो मैले चाहिँ देख्दिनँ है त। त्यसरी पनि हेर्न पऱ्यो। ल ठिक छ, यसलाई सम्बोधन हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, सम्बन्धित निकायबाट चाहिँ लगानीकर्ताको कन्फिडेन्स यसरी घट्नु भनेको राज्यलाई पनि घाटा हो कि, त्यसरी पनि हेर्न पऱ्यो है त। किनभने अघि हामीले चर्चा गऱ्यौँ नि, स्टक मार्केट भनेको होइन यो हाम्रो पोर्टफोलियो मात्रै अलिकति गिरावट भएको होइन, यो भनेको ओभरअल इकोनोमी नै क्र्यास गराइदिन सक्छ यस्ता स्टक मार्केटका क्र्यासले। त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, किनभने लगानीकर्ताको एक्चुअल पैसाको चलखेल, पैसाको तलमाथि भइरहेछ नि त यहाँनिर त, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, अब हामी इन्डिकेटरतर्फ चाहिँ गएनौँ है आज, इन्डिकेटर हेर्न जरुरी छैन अहिलेको प्यानिकनेसको बजारमा। अब हामी सेक्टर वाइज जाउँ, के छ सेक्टर वाइज हेर्ने हो भने कमर्सियल ब्याङ्कमा म्यासिभ गिरावट, डेभलपमेन्ट ब्याङ्क भयो, हाइड्रो पावर होइन, म्यासिभ क्यापिटलाइजेसन सेक्टरहरूमा गिरावट छ। त्यसै गरी अब सबै सेक्टरमा भनौँ न, म्यानुफ्याक्चरिङमा अलिकति माइनर गिरावट, किनभने यो रिलायन्सको 10% पोजिटिभ होइन, अरू स्टकहरूले गर्दाखेरि अलिकति यो कम गिरावट देखियो, तर यसका पनि यो रिलायन्सभन्दा बाँकी त सबैमा गिरावट छ है। एग्रेसिभहरू जस्तो नभए जस्तो एसएआइएल, सागरमा अलिअलि भयो, यो लिस्टेड होइन रिसेन्टली आइपिओवाला कम्पनीहरू जुन माथि माथि पुगेका थिए तिनीहरू चाहिँ अरूमा लगभग सबैमा गिरावट छ। यही बढेको भनेको यो रिलायन्स मात्रै हो है, 3500 लगभग 3600 पुग्यो होइन, 50-50 किता परेका लगानीकर्तालाई त मालामाल भइ नै हाल्यो नि त्यो हिसाबले। ल ठिकै छ अरू त। अब ल अब हामी एकचोटि कमेन्ट्सतर्फै जाउँ। त्यसो भए आज चाहिँ सेक्टर वाइज पनि हेर्न त्यस्तो जरुरी नै छैन, अहिले बजार अलिकति बढोस्, सम्हालियोस्, त्यसपछि हामी सेक्टर विशेष हेर्ने हो भने अदर सेक्टरमा म्यासिभ फल छ। अदर सेक्टरमा पनि कुन गिरावट छ त भन्यो भने त्यो एचआरएल, एनआरआइसी यिनै हुन् है। एचआरएल भयो, प्योर, एनआरआइसी होइन, यो टिटिएल, जापा, एनआरएम, यी कम्पनीहरूमा म्यासिभ फल छ। अब यिनीहरूमा हेर्न पऱ्यो है त। अलि तलतिर झरेपछि चाहिँ यिनीहरूलाई बाइङको लागि हेर्न सक्छौँ। अहिले भनेको पर्खिने हो, आनन्दले पर्खिने बेला, त्यसरी हेर्न पऱ्यो है त। ल ठिक छ, यो भोल्युम राम्रो छ है, किन्नेले किनिरहेछन् भनेर एनालाइसिस गर्ने खालको बेला चाहिँ होइन, यो प्यानिकनेसको भोल्युम हो है, यसलाई हामीले सकारात्मक बुझ्न सकिँदैन। यो 12 अर्ब, यो 12.5 अर्बको भोल्युम हो, ल किन्न त किनिरहेछन् नि, यसरी यो एस्पेक्टले बुझ्न सकिने खालको अवस्था चाहिँ होइन, त्यसरी बुझ्नु होला। सोह्र अङ्कले घट्दै गर्दाखेरिको भोल्युमलाई किन्नले त किनि नै रहने भनेर भन्न मिल्दैन। अब हेरौँ अघिल्लो कारोबार दिनमा कमेन्ट गर्नुभएको स्टक र हजुरहरूको अब के के कमेन्ट गर्नुभएको छ होइन, एकचोटि हामी डिटेलमा चर्चा गरिहालौँ। एचआरएलमा धेरै लस भयो, अब के एभरेजिङ गर्न ठिक होला? कहाँ एभरेज गर्ने? यस्तो एग्रेसिभ फल भन्छ नि, झरिरहेको चक्कुलाई बिचमा च्याप्प समात्यो भने के हुन्छ, हात काटेर तलतिर झर्छ। चक्कुलाई झर्न दिउँ, भुइँमा झरोस्, त्यसपछि टपक्क टिपाउँला नि त, जबसम्म झर्छ झर्न दिनुहोस्। अहिले लस भयो भने एभरेज गर्दाखेरि झनै लस थप्पिन सक्छ, त्यसैले अहिले अलिकति वेट गरौँ। बरु 10% बढेछ भने पनि बढेछ त। कतिमा छ एचआरएल? 700। एकचोटि हेरिहालौँ है त एचआरएल कुन लेभलमा छ अहिले। हिमालयन रिइन्सुरेन्स ल 700मा झरिसकेको छ यो। ओहो ल यहाँनिर एभरेज गरौँ, एभरेज गरौँ, यसरी यहाँनिर किन्नेहरूलाई त घाटा भएन त, यो झर्न सक्छ अझै पनि। प्यानिकनेस जारी नै छ यसमा, नेगेटिभ 10%को होइन, एक्चुअल 10%को सर्किट हानेको छ यसले आज। यो भनेको त म्यासिभ नेगेटिभ हो, भोल्युम एग्रेसिभ छ। यस्तो बेलामा एभरेजिङको लागि हेर्दैनौँ, एभरेजिङको लागि पनि एउटा पोइन्ट हुन्छ। अहिलेको लागि 600तिरको रेन्ज एभरेजिङको लागि पोइन्ट देखिएको छ, पोजिसनको लागि मात्रै, इन्ट्रीको लागि हो त होइन। त्यो लेभलमा यस्तो सम्हालिने इन्डिकेसन आउँछ, यो लेभलमा गएर हाई फर्मेसन हुन्छ भने मात्रै हो। एभरेज जता पायो त्यता यो गिरावट भनेर नजानु होला है। त्यो पनि यस्तो इन्डी होइन, यो भन्छ नि पर्सनल स्टक, जुन स्टकमा डाइरेक्ट अट्याक भएको छ होइन, त्यही त एभरेज गर्न भएन नि त, त्यही बाइङको लागि हेर्न भएन नि त, त्यसरी हेर्नु पऱ्यो है त। मेरो सजेसन, किन्ने नकिन्ने हजुरको पर्सनल डिसिजन भयो, म भएको भए चाहिँ किन्दैन थिएँ, त्यति मात्रै हो है। फेरि ल 24 लाखमा 3 लाखको लस गरेर आज फुल एक्जिट गरेँ, बरु फेरि बाई गरौँला है भन्नुभएको छ, एकदम ठिक, एकदमै ठिक हो है। अहिलेको माहौल हेर्दै गर्दाखेरि त कहिलेकाहीँ लसलाई रोक्नु पनि प्रफिटै हो क्या, त्यसरी हेर्नु पऱ्यो। अबको स्टेसन कहाँ? मेरो विचारमा अबको स्टेसन त अब यस्तो हो, नजिकैको स्टेसन चाहिँ 2400 2600 हो होइन। अब नजिकैको स्टेसन 2730 थियो, 2730मा हिजो रियाक्सन आयो, तर अब त्यस्तो पोजिटिभ सिनारियो देखिएन। 2730को स्टेसनलाई भत्काएर रेल अगाडि बढिसकेको छ। अब 2600को स्टेसन एउटा नजिकैको स्टेसन भनेको, तर यो पनि जुन तरिकाले भूकम्प गएको छ त्यो हेर्दाखेरि यसले सम्हाल्न सक्छ जस्तो मलाई लाग्दैन। सो मेरो विचारमा चाहिँ अबको स्टेसन भनेको 2400को रेन्जतिर चाहिँ जान सक्छ है, त्यसरी हेर्न पर्यो। सिनारियो एकदमै म्यासिभ प्यानिकमा गइसकेको छ, त्यसरी फेरि यो तर्साउन खोजेको, बजार अझै घटाउन खोजेको हो त होइन, बजारमा जे भइरहेको छ त्यही चर्चा गर्दैछु होइन। तपाईँलाई किन्न मन लागिरहेको छ, मार्केट ओपनै छ नि, 11 दिनसम्म मजाले किन्न पाइयो, तर म भएको भए चाहिँ मैले मेरो विचारमा चाहिँ 2400 होइन 2600को भत्किने सम्भावना बढी देख्छु। सम्हालिए पनि अलिअलि यस्तो अलिकति सम्हालिए जस्तो गरेर डाउन हुनसक्छ है। सरकारले अब बिचमा अलिकति केही न्युजहरू पोजिटिभ त्यस्तो आयो भने त फरक हो, अहिलेकै सिनेरियोमा चल्छ। सरकार पनि आक्रामक रूपमा जाने, कुनै पनि सम्बोधन पनि नगर्ने होइन, अनि लगानीकर्ताहरूलाई पक्राउ गर्ने, त्यो खालको सिनेरियो अझै पनि कन्टिन्युस हुन्छ भने त 26 लगभग 2400 2500 नै हो नि, त्यसरी हेर्नु पऱ्यो। यता रिलायन्सलाई ब्रोकरले मजाले उठाइरहेको छ 92ले 5000 7000, जबसम्म बढ्छ बढ्न दिनुहोस् मजाले। युज भोल्युमसहित कारोबार भएकै छैन है, नयाँ आइपिओ बेच्ने स्ट्राटेजी छ नि त, युज भोल्युमसहित कारोबार हुनु पऱ्यो, कारोबार भएको छ त छैन, स्लाइटली बढ्दैछ, ठिक छ है। 15,000 16,000 किता, आज 18-20 हजार किता छ, म्यासिभ छैन। नेगेटिभ जब जुन दिन नेगेटिभ फर्मेसन हुन्छ क्यान्डल त्यसपछि अर्को दिन बेच्नु होला, अहिले डराउन पर्दैन है आरएसएमएललाई। अब मार्केट 2200देखि 2400 आउँछ, नो बाई now, अझ आजको झराइ त ओएमजी भन्नुभएको छ। तल साथीले 2000 आउला कि क्या हो पनि भन्नुभएको रहेछ। अहिलेको लागि 2400सम्म सोच्न सकिन्छ, त्योभन्दा तल त्यतिखेरकै सिनारीमा हेरौँला। केबिएलको बाई टार्गेट कता हो त भन्नुभएको छ। के छ कुमारी ब्याङ्क लिमिटेडको अवस्था एकचोटि हेरिहालौँ। कुमारी ब्याङ्क म्यासिभली तलतिर झरेको छ, बाइङको लागि अहिले 200भन्दा तलको रेन्जतिर हेर्न सकिन्छ होइन, अराउन्ड 195को लागि टार्गेट राख्न सकिन्छ। यो पनि म्यासिभ फल भएको छ। अब ओभरअल होइन माहौलै प्यानिकको सिचुएसन छ भने एग्रेसिभ बाइङको लागि नहेर्नुहोस्, टार्गेट सोच्नु भएको छ तपाईँले। टार्गेटको लागि चाहिँ मैले 195 190देखि 95को एरिया नै बेटर देख्छु है त। आरएसएमएल सेल गर्न नि म लोभ लाग्दो भन्नुभएको रहेछ, होल्ड गर्नुहोस् न, किन सेल गर्ने अहिले? 250 किता छ होइन, कहिले सेल गर्ने भन्नुभएको रहेछ। 250 किता छ भन्दा तपाईँलाई त म्यासिभ फाइदा भएको छ नि होइन, होइन फ्यामिलीको सबैलाई परे जस्तो छ, एकदमै भाग्यमानी हुनुहुन्छ जस्तो छ तपाईँ चाहिँ है। अहिले कतिमा छ? 3500 3700मा छ होइन, 3600 3600मा छ। अब ल 900कै मानौँ न भने कित्तामा त लगभग 2700 आसपासमा फाइदा छ भनेपछि त होइन 6 6.5 7 लाख रुपियाँ जति तपाईँले नाफा छ। मजाले वेट गर्नुहोस् न, 7को 10 पनि पुग्न सक्छ नि, किन हतार गर्नुहुन्छ सेलिङको लागि? जहिले नेगेटिभ इन्डिकेसन के त तपाईँले बेच्ने 5000 रुपियाँ साँच्चै 5000 रुपियाँ पुऱ्याइदिन्छन् कि होइन। जबसम्म एग्रेसिभली इन्क्रिज भइरहेको छ तबसम्म होल्डै गर्नुहोस्। एचडिएचपिसी र बिएचएलको बाई कहिले कतिमा गर्दा ठिक होला, डिटेलमा एनालाइसिस गरिदिनु। फेरि यस्तो है, फेरि आरएसएमएल बेच्दै नबेच्नुहोस् भनेको होइन, तपाईँले पार्सियल सेलिङ गरेर होइन मलाई त बेच्न मन लाग्यो, भित्रदेखि गट्स फिलिङ बेच्नको लागि आइरहेछ होइन भनेर बेच्न सक्नुहुन्छ। फेरि अब मैले अब किनभने ओभरअल्ली त रिलायन्समा त प्राइस एक्सन नै हेर्ने हो नि त हामीले अहिलेसम्म त, यसको अब म्याच्योर चार्ट त छैन, भोल्युम पनि त्यस्तो प्यानिक त्यस्तो एग्रेसिभ आइसकेको त छैन होइन, धेरै लगानीकर्ता त अझै पनि होल्डिङमै छन् नि त। त्यो हिसाबले यसमा अब जब सेलिङ आउँछ त्यसपछि हामीले सेलिङको लागि हेर्न सक्छौँ। जब नेगेटिभ क्यान्डल फर्मेसन त्यो भन्ने मेरो स्ट्राटेजी भयो। तर फेरि मैले यो भन्दै गर्दा भोलि नै गिरावट होला, अनि हजुरले हेर हिजो बेचे अब 3600मा बेच्दै विपिनको माइन्ड प्रफिटको भिडियो हेरेको नबेच्न भनेर बेचिनँ, मलाई त 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ घाटा लाग्यो, त्यो भन्न चाहिँ पाइएन फेरि। त्यसैले डिसिजन गर्नको लागि डिसिजन मेकिङको अब अप्सन हजुरको भयो। तर म भएको भए चाहिँ बरु अहिले अब भन्नुहोस्, सोच्नुहोस् न, अहिले 3600मा बेचेर अब 4500 पुग्यो भने त्यो रिग्रेट ठुलो हुन्छ कि 4500 पुगेर घटेर 4000मा बेच्दाखेरि फाइदा भयो त? अहिले भन्दा 400 माथि बेच्न पाइयो नि त। त्यसरी हामीले हेर्न पर्ने हुन्छ क्या ओभरअल अल्टिमेटली चाहिँ है त। त्यसरी हेर्नु होला आरएसएमएल। होइन भने पार्सियल बेचिदिनुहोस्, 250मा 125 किता बेचिदिनुहोस् भइहाल्यो, आधी राख्नुहोस् आधी बेचिदिनुहोस्, त्यसरी पनि चल्न सक्यो। होइन भने 50 किता बेच्दै जाने, जति बढ्दै जान्छ 50 50 गर्दै बेच्दै जाने, त्यसरी पनि हेर्न सक्यो। भनेको स्ट्राटेजी फरक फरक हुनसक्छ, त्यसरी हेर्नु होला। एचडिएचपिसी र बिएचएलको बाई कहिले कतिमा गर्दा ठिक होला डिटेलमा एनालाइसिस भन्नुभएको छ। एचडिएचपिसीलाई मात्रै हेरौँ हामी, किनभने अरू साथीहरूको पनि कमेन्ट हेर्न पर्ने हुन्छ। के छ हिमाल दोलखा हेर्ने हो भने त अलिकति म्यासिभ गिरावट छ, वेट गर्नुहोस्। बाइङको लागि मेजर भनेको 195 हो। अब धेरै जसो स्टकहरू चाहिँ मेजर सपोर्टमा आएका छन् नेप्सेले, त्यही भएर 2600को रेन्जतिर अलिकति वृद्धिको जस्तो एउटा अस्ति जस्तै अलिअलि माथि जान खोजे जस्तो गर्न सक्छ, त्यसको सम्भावना हामीले उच्च देख्छौँ। भोलिको दिन नै पनि अलिकति सुरुमा फल अनि अलिकति रिकभरी, अथवा भोलि फल हुन्छ भने पर्सि चाहिँ अलिकति रिकभरीको सम्भावना चाहिँ देखिन्छ है बजारमा। त्यसरी हेर्नु पऱ्यो त्यो रिकभरीको रेन्जमा चाहिँ त्यो रिकभरलाई टार्गेट गरेर पनि सर्ट टर्मको लागि इन्ट्री एकदमै रिस्की इन्ट्री गर्न सकिन्छ, तर मैले सजेसन चाहिँ गर्दिनँ त्यस्तो रिस्की इन्ट्री, किनभने माहौल एकदम एक्सट्रिम प्यानिकमा छौँ, त्यसरी हेर्नु पऱ्यो है त। ठिक छ, एचडिएचपिसीको मेजर पोइन्ट भनेको त यही 190 190 200 यही नै रेन्ज हो मेजर यसको सपोर्ट भनेको चाहिँ। सबभन्दा बलियो सपोर्ट भनेको 200 हो होइन, यस्तो लिक्विडिटी लिएको जोन हो। ब्रेकडाउन पेनिट्रेसनमा झनै बेटर भयो, 190तिर पाइन्छ भने किन्नको लागि ठिकै हो, तर कन्फर्मेसन आएपछि नै किन्नुहोस् भन्छु म त्यो पोइन्टमा पनि है। हाम्रो उमेश खड्काजीले कमेन्ट गर्नुभएको छ, यस्तो घटाइपछि मार्केट कुनै राम्रो न्युज आयो भने सिधै बढ्न सक्ने सम्भावना कतिको होला, कि केही समय साइडवेज बस्छ होला, मेरो व्यक्तिगत विचार भनिदिनुहोस् भन्नुभएको छ। मेरो व्यक्तिगत विचार मलाई चाहिँ के लाग्छ भने एउटा पोजिटिभ न्युजले मात्रै, पोजिटिभ न्युजको पनि वेट हुन्छ क्या, पोजिटिभ न्युज पनि कस्तो वेटेज बोकेर आएको छ त भनेको डाइरेक्टली स्टक मार्केटलाई हिट गर्ने पोजिटिभ न्युज पो हो कि अथवा यसो घुमाउरो पारावाला पोजिटिभ न्युज पो हो कि डाइरेक्ट लगानीकर्ताको कन्फिडेन्स स्पाइक गर्नेवाला पो हो कि होइन, त्यसमा फरक पर्छ है त्यसमा। तर एउटा पोजिटिभ न्युजले आजको 100 अङ्कको गिरावट भोलि 100 अङ्कले पोजिटिभ गराउने, त्यसको लागि चाहिँ एकदमै बलियो वेटेजको चाहिँ पोजिटिभ न्युज चाहिन्छ। सो पोजिटिभ न्युजको होइन वेटेज हेरेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ है, त्यसरी हेर्नु पर्यो है त। तर भिसेपको रिकभरीको त सम्भावना कम नै हुन्छ, किनभने यो लेभलमा झरिसकेपछि अपरेटरहरूमा कन्फिडेन्स पनि त आउनु पर्यो, लगानीकर्तामा अघि भने नि मैले, सरकारले अथवा नियामक निकायले होइन अथवा कुनै पनि कारणबाट चाहिँ लगानीकर्ताको कन्फिडेन्स इन्क्रिज हुनु पर्यो, लगानीकर्तालाई चाहिँ सरकारप्रति अब आफ्नो नियामक निकायप्रति होइन सेवनप्रति धितोपत्र बोर्डप्रति ट्रस्ट हुनु पर्यो, त्यसपछि मात्रै बजारमा पैसा आउँछ। बजारमा पैसा नआउन्जेलसम्म त कसरी रिकभर हुन्छ, त्यसरी हेर्नु पर्यो। 4-5 महिना जिएलएच एकेपिएल अरू कुनै स्टक सजेस्ट गर्नुहुन्छ भन्नुभएको छ। मैले सजेस्ट नै गर्दाखेरि त अब मैले हिजो पनि भनेको छु, सस्ता स्टकहरूलाई हेर्न सकिन्छ, म्यासिभली फल भएका छन् होइन, 30-40% फल भएका छन्। अब जहिलेसम्म झर्न छन् झर्न दिने, अनि रिकभरी हुन थालेपछि तिनीहरूमा किन्ने भने 20-30% पनि कमाउन सकिन्छ है। केही स्टकहरू छन्, जिएलएचलाई पनि हामीले हेर्न सकिन्छ, तर अहिले नै बाई चाहिँ नगर्नु होला। जिएलएचलाई पनि हामीले हेर्न सकिन्छ नि, 330-40 पुगेको कम्पनी अहिले 250को लाइनमा झरिसकेको छ, यो झरेर 240तिर आउँछ भने त होइन, 2600को लाइनमा हुँदै गर्दाखेरि अब झरेर 240 भन्दा पनि तल 220तिर आउँछ भने त किन्न सकिन्छ नि त। हामीले प्यानिक जुन तरिकाले फल भएको छ त्यही तरिकाले रिकभरीमा चाहिँ हामीले राम्रो कमाउन सकिन्छ क्या। त्यो हिसाबले एउटा स्ट्राटेजी एउटा प्लान नै गरौँ न त ल। जस्तो जिएलएसलाई नै हामीले हेरौँ है त, तपाईँले किन्नु होला 230तिर आउँदाखेरि तपाईँले किन्नुभयो, बजार केही पनि भएन, अलिअलि रिकभर भएर लगभग 290तिरको रेन्जमा पुग्यो भने 22% कमाउन सकिन्छ है। यिनीहरूमा त बल्क इन्ट्री पनि गर्न सकिन्छ नि त, भनेपछि एकदमै राम्रो कमाउन सकिन्छ क्या। अघिल्लो हाई अब ढिलो चाँडो जुन तरिकाको योभन्दा अघिल्लो सरकारहरूमा चाहिँ अस्थिरताको इन्डिकेसन हुन्थ्यो त्यो त अहिले छैन। भनेपछि यो अहिलेको सर्ट टर्म प्यानिकनेस हो, यो फुलफिल भइसकेपछि त फेरि होइन त्यो ट्रस्ट यदि लगानीकर्ताले गेन गर्न सक्यो भने त, त्यो कन्फिडेन्स आयो भने त फेरि बजार त उड्छ नि त फेरि होइन। अब मौद्रिक नीति कस्तो आउँछ त्यतातिर हामीले हेर्नुपर्ने हुन्छ, बजेट कस्तो बन्छ हेर्नुपर्ने हुन्छ, यो कर्जा प्रवाह हुनु पर्यो क्या। अनि यो इन्फ्लेसन अब आकाश छुनेवाला छ इन्फ्लेसनले, त्यसलाई अब सरकारले कुन स्ट्राटेजीले ट्याकल गर्छ। जस्तो अब एक कारोबार दिन यो सार्वजनिक बिदा दिने, एक थप सार्वजनिक बिदा दिने होइन निर्णय भएको छ। अब यस्ता निर्णयहरूले अलिअलि केही इफेक्ट पार्छ, फेरि यसले खर्च मात्र कटौती होइन, यसले यो रेभिन्यूमा पनि असर चाहिँ पार्छ फेरि, किनभने त्यहाँ काम पनि भइरहेको छैन। त्यसरी नै त्यसको लागि फेरि 1 घन्टा टाइम बढाएको रहेछ होइन, त्यो 10 to 5 टाइमलाई 9 to 5 बनाएको रहेछ, त्यस्तो कुराहरू हुन्छ कहिलेकाहीँ चाहिँ है त। त्यतातिर हेर्न पऱ्यो हामीले, अहिले वेट गर्नुहोस्, तर हेर्न सकिन्छ जिएलएच एकेपिएल यिनीहरू सधैँ हाइड्रोहरू होइन, हाइड्रो भयो, त्यसै गरी मेजर त मैले हाइड्रोमै पोटेन्सियल देख्छु होइन, अहिलेको सरकारबाट पनि अपेक्षा हाइड्रोमै देख्छु मैले चाहिँ। त्यसै गरी अरू त अब अरू एउटा नन लाइफमा पनि छ, अब म्यासिभ गिरावट भएको यो रिइन्सुरेन्स छ नि, यो अलि तलै पुगिसकेपछि रिइन्सुरेन्सतिर पनि हामीले पोटेन्सियल चाहिँ देख्नुपर्ने हुन्छ। अपर्च्युनिटी नै जहाँ झरेको छ त्यहीँ हो क्या, त्यसरी पनि हेर्नुपर्छ है। थोरै घाटा खाएर बेच्दा पनि कहिलेकाहीँ जितिँदो रहेछ भन्ने मैले आज बुझेँ भन्नुभएको छ, यो कुरा बुझ्नुपर्छ क्या, सबैले बुझ्नुपर्छ, यो बिस्तारै मनन हुने कुरा हो होइन। यो थोरै घाटा is also a profit होइन। यो 10,000 घाटामा बेचियो, तर अब ठिक छ 1 लाख लगानी गरेको थियो, 90,000मा आयो, तर त्यो सेयर त 30-40% घट्यो बेचेपछि त, तल किन्न पाइयो, त्यो 90,000को किता त किनियो नि त। अब त्यो फेरि अहिलेको प्राइसमा पुग्दाखेरि मजाले हुन्छ क्या। अब चुप लाएर बसेर तल घटुन्जेल घट्नु पनि होल्ड गरिदिइराख्ने, माथि आउन्जेल पनि होल्ड गर्दा त्यो घटेको पनि मतलब भएन, त्यो घटेर बढेको पनि हामीलाई मतलब हुँदैन क्या, त्यो केही पनि हामीले त्यो फाइदै उठाउन सकिएन नि त। सो कहिलेकाहीँ चाहिँ यो गिरावटको पनि फाइदा उठाउनु पर्ने हुन्छ। यस्तो गिरावटको फाइदा उठाउनु के गर्नु पर्यो त भन्दा चुप लाएर बसेर त भएन, फेरि इन्डिकेटरलाई फलो गर्नु पर्यो, डिसिप्लिन मेन्टेन गर्नु पर्यो, 5 डेज एमएको ब्रेकडाउनमा सेल गरिदिनु पर्यो, हाइकनासीको ब्रेकडाउनमा सेल गरिदिनु पर्यो, इन्डिकेटरले सेल भने सेल गरिदिनु पर्यो, बाई भनेपछि बाई गरिदिनु पर्यो। ओहो ल प्राइस एक्सनमा आएछ आएछ, इन्डिकेटरले बाई दिएको छैन, म त हाम फालिदिइहाल्छु, त्यसरी बाई गर्ने हो भने फेरि होइन त्यो प्राइस एक्सनले सेल भन्ने बित्तिकै सेल पनि गरिदिनु पर्यो है। त्यसरी एउटा डिसिप्लिन मेन्टेन गरिन्छ भने चाहिँ कमाउन सकिन्छ मजाले है। यो थोरै घाटा खाएर बेच्नु पनि ठिक हो। त्यसरी पनि मन छोयो हजुरको कमेन्टले भन्नुभएको छ, सबैजनाको जतिजनाले पनि हेर्दै हुनुहुन्छ भिडियो सबैजनाको मन छुनैपर्छ यो कमेन्टले चाहिँ है। यो मेजर यो कमेन्ट एकदम मेन कमेन्ट नै भन्छु म, एकदम बुझ्न पर्ने कमेन्ट, नयाँ लगानीकर्ता पुरानो लगानीकर्ता सबै लगानीकर्ताले बुझ्न पर्ने कुरै यही हो। एचआरएल के गर्ने पर्खिने अहिलेको लागि त है। बिएचएल कतिसम्म झर्ला एनालाइसिस गरिदिनु न भन्नुभएको छ। बिएचएल अब माथिसम्म पुगेको कम्पनी हो। आज भिडियो लामै भयो जस्तो छ है, आज ठिकै छ, कहिलेकाहीँ भिडियो लामो हुन्छ।
बिएचएल त ठिकै छ, गिरावट भइरहेको छ, मेजर सपोर्टको लाइनमा आएको छ, अलिअलि फल हुन्छ भने 170 80 यही लाइनतिर हेर्न सकिन्छ है। यो 170 20को 80को लाइनमा आउँछ भने चाहिँ पार्सियल इन्ट्रीको लागि हामीले हेर्न सक्छौँ। यसमा पनि पोटेन्सियल छ, बिएचएल, जिएलएच, सिएसडी हाइड्रो होइन, अनि अरू पनि छन् थुप्रै कम्पनीहरू, तिनीहरूलाई हेर्न सकिन्छ। नत्र यहीँनिर स्मार्ट वेल्थ प्रो पनि चेकआउट गर्न सक्नुहुन्छ हजुरले। केही स्टकमा यी बाई सिग्नल आएको रहेछ, थोरै कम्पनीमा, धेरै कम्पनीमा यी सेल सिग्नल आएको छ, तपाईँसँग भएको स्टकमा पो आएको छ कि त्यहाँ पनि हेर्न सक्नुहुन्छ है। अब किन्नको लागि के गर्ने त कन्फ्युजनमा हुनुहुन्छ भने यहाँनिरबाट सिलेक्सन गर्न सकियो। हजुरले हेरेकै कम्पनीमा के छ अवस्था, के ब्रोकरले के गरिरहेको छ होइन, अहिलेको रिसेन्टली ट्रेड बाई सिग्नल केही आएको छ कि छैन होइन, योभन्दा अगाडिका ट्रेड रेकर्डहरू के छन् भन्दा यहाँ 14%को प्रफिट होइन, 4%को, 2%को एक्जिट हुँदा गर्दै 4%को लस होइन। ओभरअलमा चाहिँ एभरेज 8%को प्रफिट रहेछ भने एभरेजमा दुईचोटिमा चाहिँ 6%को गिरावट रहेछ भनेपछि यसरी ट्रेड ओभरअलली हामीले गर्न सकियो नि त, यसरी पनि बेस्ट हुन्छ। सो तल टप कमेन्टमा डिस्क्रिप्सनमा लिङ्क रहेको छ, चेकआउट गर्नुहोस्, एकदमै युजफुल हुन्छ। अबको यो सार्प फल पछिको स्पाइकमा एकदमै नजिकको साथी भनेकै स्मार्ट चार्ट हुन्छ क्या, फेरि त्यसरी पनि एकचोटि हेर्नु होला एउटा इन्भेस्टमेन्टको हिसाबले होइन, यसलाई एक्सपेन्सेस लस भनेर चाहिँ भएन, एउटा इन्भेस्टमेन्टको हिसाबले हेर्नुहोस्। एक वर्षको लागि इन्भेस्ट गरेँ भनेर 20% अफ पाउनुहुन्छ अहिले mind profit promo code use गर्दा गर्दाखेरि एकदमै युजफुल हुन्छ है। अनि लिँदै गर्दाखेरि स्मार्ट चार्ट लिनु होला, एनालिटिक्स चाहिँ स्मार्ट चार्ट पछि हजुरले अब त्यसलाई हायरार्कीमा राख्न सक्नुहुन्छ, पहिला स्मार्ट चार्ट लिनुहोस्। ओभरअल यो चार्टिङमा पहिला हुनु पऱ्यो नि त, यो न्युजहरू हेर्नको लागि, पोर्टफोलियोको लागि हामीलाई त्यसले डाइरेक्ट डिसिजन मेकिङमा असर गर्दैन नि त, पोर्टफोलियो हेरेर डिसिजन मेकिङ कहिले असर हुन्छ र, तर चार्टिङको लागि इम्पोर्टेन्ट हुन्छ है। त्यसैले स्मार्ट चार्टलाई चाहिँ हेर्नु होला, एनालिटिक्सलाई भन्दा पनि प्रडक्टमा चाहिँ हेर्दै गर्दाखेरि चाहिँ है त, मेरो सजेसन चाहिँ ल त्यसरी। ल अब हामी भोलिको भिडियोपछि चाहिँ चर्चा गर्नेछौँ। अब 26तिर सम्हालिन्छ भने इन्ट्राडेबाट त्यस्तो केही रिभर्सल आउँछ, इन्ट्राडेमै किन्ने इन्डिकेसन आउँछ भने इन्ट्राडेमै पनि मैले कम्युनिटी पोस्ट मार्फत चाहिँ जानकारी गराउनेछु। आजको लागि यति नै गरौँ, धन्यवाद।